Morning Nepal, good morning everyone. आज चाहिँ नयाँ ब्लग लिएर म आइसकेको छु। आज चाहिँ हामी यो ललितपुरको फुलचोकी डाँडा भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ दाईहरू साथीहरूसँग। त्यही हो, अब के कस्तो हुन्छ हेरिदिनु होला। यहाँ दाईहरू हुनुहुन्छ, हामी टक्क गइरहेको छौँ टक्कसँगले दाईहरूसँग। के छ प्रबल सोल्टी?
एकदम सही छ, सही छ।
त्यही हो, अब स्टार्ट यहाँदेखि हुन्छ अनि बबाल रमाइलो गर्ने भन्ने हो। अब गइन्छ, के कस्तो हुन्छ भिडियो हेरिदिनु होला। अब त्यही हो, के कस्तो हुन्छ म अब देखाउँछु। आजलाई चाहिँ यहीँबाट सुरु हुन्छ। अहिले चाहिँ हामी सबैजना भेट भएर हिँडिसकेको, हामी चाहिँ अलिकति पछाडि भयो, आवाज राम्रो आउँदैन। फुलचोकी डाँडा जाने कुरा छ। मागा डक्टर अब हेरौँ फुलचोकी पुगिन्छ कि पुगिँदैन, के कस्तो हुन्छ। भिडियो खतरा आउनेछ आज चाहिँ। पर युट्युबमा बसै बस सबैमा योङाङ भ्लगका यस्तो बसहरू छ नि, काठमाडौँतिर कुद्ने पूर्व जाने बस जति जम्मै योङाङ भ्लग कम्पनीको यातायातमा धनी क्या, भयङ्कर धनी भइदिने त।
विज्ञापन पनि पुरै तिम्रै है।
खतरा गर्दा कहाँ त्यस्तोले भ्याउँछ, चेस खलेहरू अर्को एलेन मक्सहरू होइन, यस्ता पछि पारिहाल्ने हो, त्यस्तो कडा क्या, अलिक डेन्जर खालको कडा हो, त्यस्तो बन्ने हो क्या। अनि टक्कसँगले जाउँ होइन, बुढोहरू गयो होला नि। हामी अब दाजुभाइ मामा, तर कुरा चाहिँ नगर्नु यो मान्छे, तर भ्लगमा नभन्नु।
गोदावरी गोदावरी है।
यो गोदावरी, ए फाइनल्ली गोदावरी आइसकेको छ। हामी चाहिँ कोही झन्डै ठोक्यो। यो गोदावरीको बाहिरी भाग हो। अब हामी चाहिँ माथि डाँडा जाँदैछौँ। माका डक्स मार्बल डाँडा यता जाने हो, ऊ त्यहाँ माथि हो
मार्बल डाँडा।
अनि आज भ्लग जाने, अनि एक दुईवटा रिल्सहरू बबाल बबाल बनाउने, अनि त्यसपछि झन्डै लड्यो यार। यो केटी हेरेर भने जहिले लड्छ क्या गाडी। अस्ति नै केटी हेरेर लडाएँ, अब चाहिँ केटी नहेरी हिँड्छु, दायाँ बायाँ नहेरी सिधा रोडै मात्रै। त्यही हो। अब यो चाहिँ अब भाइरल रोड, अस्ति यो टिकटकमा भाइरल भएको रोड चाहिँ यही हो होइन। अलि अगाडि चाहिँ दामी, यो पनि अब देखाउने हो। अनि मेरो तिमीलाई मेरो मन परेन प्रबल। यहाँनिर चाहिँ फ्रीमा गएर खानु पाइँदैन होला, नभए त गएर खाइन्थ्यो। माका पिकनिक होला, कार्यक्रमहरू होला। 10 रुपियाँ मात्रै पर्छ होला हौ टिकट, 10 रुपियाँ पर्थ्यो अस्ति चाहिँ।
यहाँबाट माथि जानु।
10 रुपियाँ काट्थ्यो, अहिले के भयो?
शनिबार भएर होला है।
आज शनिबार हो।
शनिबार हो नि। ए पछाडि
भरे तिमी भइ भइ कहाँ मलाई हेर्दैछ कान्छा, यहाँ 10 रुपियाँ देऊ न। ल
दिदी
एउटाको मात्रै भइसक्यो होइन हाम्रो। अनि ट्याक्कै हामीले चाहिँ यहाँ 10 रुपियाँ टिकट काट्यौँ, किनभने टिकट काट्नै पर्ने हुन्छ होइन। टक्क यहाँ झन्डै लडेको अवस्था, तर यहाँ अब यहाँ टिकट काट्ने हो, राम्रो व्यवस्था गर्ने हो, पैसा 10 होइन 100 नै दिनु सकिन्छ क्या, तर त्यो पैसा चाहिँ भ्रष्टाचार हुनु भएन क्या।
यहाँनिर
टक्क होइन, 100 नै दिनु सकिन्छ।
के तामाङले त्यो तामाङ चाहियो, के तामाङ रे नाम, के पो नाम, आशिका तामाङ यहाँ आउन बाँकी छ गाई।
आशिका तामाङ त मन पर्दैन, मन पर्दैन हौ मलाई। मुतेको फोटो खिचिदिन्छ यार, मुतेको पनि खिच्ने हो र।
यहाँ मुत्ने हो, यहाँ मुत्ने हो, कहाँ मुत्ने हो? त्यो मुत्ने त्यहाँ हो त अनि।
उकालो उकालो जानुपर्ने हुन्छ। सर भाइरल रोड चाहिँ यो रहेछ क्या, अघिको होइन,
भाइरल यो हो।
टिकटकमा भाइरल रोड यो। मेरो बाइकले नै तान्दैन त, यस्तो उडाइदिउँ भनेको। डर लाग्यो बाइक उठाउनु। गाडी जानु दिँदैन क्या हो, गाडी जानु दिँदैन क्या हो अगाडि।
के हो तान्नै तान्दैन त मेरो गाडी।
म गर्नु भयो क्या हौ?
फेरिको केटी नहेरौँ भने सिधा हेरेको। उडा उडा बाउको सम्पत्ति हो उडा। यस्तै हो होइन, बाइक चाहिँ स्पिड कुदाउनु हुँदैन होइन, लडिन्छ होइन।
मैले चाहिँ सिक्दै है
अनि
यहाँ भाइरल हुनुपर्ने त्यस्तो के छ र विशेष?
म सबैलाई भन्छु कि यो भ्लग हेर्नेलाई पनि नहेर्नेलाई पनि बाइक कुदाउँदा केटी चाहिँ नहेर्नु है। म यसो लडेको छु, नहेरौँ भन्छु फेरि हेरिहालिन्छ, नहेरौँ भन्छु फेरि हेरिहालिन्छ।
केटीको भ्यालु घटिहाल्छ नि यार हेरेन भने त।
केटी हेर्नु ठिक छ, तर गाडी रोकेर हेर्नु क्या, मा यसो साइड लाएर कुदाउँदा कुदाउँदै चाहिँ नहेर्नु क्या। केटी हेऱ्यो भने
जाम भए पनि बाल छैन, जाम भए पनि बालै छैन,
बाल छैन होइन, त्यो जाम पर्दा हेर्ने होइन, तर माका डक्स केटी हेऱ्यो भने चाहिँ है। ओइ भाइ बाइक सानेर कुदाउँ ल उयो आइज त।
ए यो बाबेहरू होइन साँच्चै? हामी त गइसक्यो भने अहिले कुदाउँछ होला। त्यत्रो भोला गरेर छ, हेर्ने कसले हो? दर्शकहरू धेरै हुनु पर्यो। छोरी छोरी चल्नु। इस बाटो दामी छ, बाटो दामी छ, दामी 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 दामी। जाडोले होला यस्तो चिसो छ। टोली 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 दामी रहेछ यार ठाउँ यहाँ। दामी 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 लास्टै दामी यार यहाँ एकछिन त
बोल पनि
यस्तो दामी हेर न जाडोले
ल भाइ तँलाई म 10,000 दिन्छु कुट्नु अरे होइन।
सु यहाँ कुट्ने कुरा भइरहेछ गाइज, हेर्नु त यहाँ।
ल
आउँ आउँ,
भिडियो गर त, यो भाइलाई 10,000 दिएर
ल ल ल ल यहाँ कुट्ने भइरहेछ।
ठिक छ। ल बाइकमा चढेको भिडियो बनाउन अलि पर जाउँ त।
मैले बसेँ त यो मान्छेले नाकदेखि हेर्नु गाइज, यस्तो छ यो मान्छे
तिनचोटि निकाल है बाइकमा चढेको उतादेखि।
हो।
मेरो त आइफोन होइन,
खुट्टा माथि लैजाऊ त एकचोटि।
तिनचोटि त एडिट गर्ने हो।
एकछिन ल भयो एकचोटि।
मुस्ताङमा तिमीले बनाइदिएको डाइस पनि तिन ताल तिन ताल तिन ताल भन्छ, चल्दै चलेन। युट्युबमा राखेको 2 मिलियन भ्युजदेखि आउने
हो दाइ
यो
ए गाडी आयो। बटैको अन्डा एक बेला दर खाँदै त तिमीले, त्यही भएर
भिडियो गरी बटाइको के अरे अन्डाको यो होइन अन्त।
बटैको अन्डा भने चाहिँ यत्रो यत्रो अन्डा दिन्छ।
भन्ने हो फेरि। बटैको अन्डा नि कुन खाले भएछ फेरि?
मुद्दैन हौ, मुद्दैन। योभन्दा दुई गोलाई माथि सन्चो म आएको क्या पहिला।
दामी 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 टोली टोली दामी दामी।
लाली गुराँस फुल्नु थालेछ त त्यहाँ, त्यो लाली गुराँस फुलको माथि दामी लाली गुराँस।
एकछिन एकछिन एकछिन। हाम्रो
मोस्ट पपुलर यहाँ भिडियो।
पर्ने यस्तो चिसो ठाउँ।
हाम्रो कन्टेनर यता हुनुहुन्छ।
यता जाउँ म त।
कन्टेनरलाई अलिकति परिचय खुवाउन चाहन्छु हजुर।
अरुण भाइ मेरो गाडी त्यतिको अलि धेरै आउँछ होला थमेल त।
गाडीवाला कन्टेनर भयो। आयो केटाहरू हेर यहाँ पागल भयो यहाँ टमेल जाने कुराहरू त गाडी बेचेर।
चिसोले यहाँ हातै पो चल्नु छोड्यो।
कसम म त
कति टाढो हो?
ऊ तलदेखि 3 किलोमिटर थियो, अब 4 किलोमिटर होला।
1 किलोमिटर होला म।
ऊ यहाँ माथिसम्म त आएको म अलि माथितिर।
परेछ। यहाँ एउटा बसेर फोटो खिचौँ न ग्रुपी।
फोटो खिचौँ त एउटा।
दामी रहेछ ल त।
कसको फोन छ?
कसको फोनबाट? ए हेमराजको फोनबाट। सेयर गर्नु त।
परवाल छिटो आउनु यहाँ तिमी चाहिँ।
यता आऊ न।
पक्नु ल।
म यहाँ पोज दिँदा दिँदा थकिसक्यो।
मान्छे देखिनु पर्यो है, मान्छे चिनिनु पर्यो, साह्रै टाढो भयो यार।
ल पछाडिबाट नि
तपाईँ त के भएको दाइ, बुढो भएर हो कि क्या, देखिँदैन त राम्रो।
त्यही त म देखिनँ क्या।
लुङ्गा उता गएर पनि पहिला
देख्नु
पुग्न दाइ।
राम्रो अलि सेतो हुन्छ।
जानु गएको भए चाहिँ भिडियोहरू पनि बाल हुन्छ यार,
केटाहरूको गफ सुन्नु होला।
आज दिमाग म कहाँ सोगामा
होइन? खतरा हुन्छ है त्यहाँ। हामी मैले चिसोमा टक्क लट्ठी टेकेर टक टक टक।
केटाहरूको गफ।
यहाँकै
तर कुहिरो हुन्छ र यति बेला खासै ऊ हुन्न कि, खुल्ला हुन्न क्या।
त्यो थर्केर आयो
फेरि कुहिरोहरू पनि लागिरहन्छ, त्यही भएर खुल्ला हुन्न क्या त्यति मजाले।
थर्केर आयो मान्छे।
ऊ गुराँस लट्ठी पनि ऊ
त्यही भएको छ भने
गुराँस कहाँ छ?
गुराँस नटिप्नु
गुराँस फुलेर
खै
लानु दिँदैन दाजु, भरे नटिप्नु। यो के गर्नु टिपेर? फुल भनेको टिप्ने होइन क्या, त्यसलाई हेरेर मजा लिने हो।
टिपेर फोटो चाहिँ खिचौँ त।
अघि त्यो डायलग चाहिँ अघि तल हान्नु पर्थ्यो नि त।
आचल्ली भन्दै त
भाडा के काट्दाखेरि छ र दाइ गुराँसै फुल्दा लेखे रमाइलो तेरीमा टोक्ने। ल ल
दाइहरूलाई भेटेँ त्यहाँनिर बियर खा कि खा भन्दा मैले खाइहाल्यो।
भएर
दाइ दाइ झ्याट्टै मरिजानु भने कहाँ यार, पैसा पनि छैन, सिकुटी बनाएर बेच्नुपर्छ बजारमा।
तेरो तुरुङको मूल्य चाहिँ महँगो हुन्छ क्या फेरि।
किन टिप्नु? माथि टिप्नु, माथि टिप्नु न, माथि न।
राम्री राम्री छ नि त मान्छेहरू त, यहाँ मान्छेको।
बाइक कुदाउँदाखेरि नि केटी चाहिँ नहेर्नु है, म धेरैचोटि लडिसकेँ हो रियलमै। म अस्ति होइन रमेश र म घर अब चाहिँ फाइनल्ली फुलचोकी गएर पुग्नु आँट्यो।
हो बाइकमा चढ्नु पनि गाह्रो रहेछ।
साथीहरूले पैसा नआउने बेला दोकानमा गाडी
अब त्यो चाहिँ हाम्रो यही के भन्छ यसलाई, अब जस्तै कुनै बाटोमा हिँड्दै गएपछि एउटा ठाउँमा जक्सन भन्छ नि, त्यो पनि जक्सनै हो है गाइस।
सँगै पछि रोक्नु थाल्यो त हो।
तपाईँको एउटा कविता ए ओन्सान छेरी, ल एउटा कविता।
टी जक्सन हो यो। ओन्साङ फेरि
यता केटा सेकाएको पनि देखा न। चिनी लाएर खुवाउ कि केटा हो के हो?
हजुर
चिनी होइन, चिनी नै
जाडो जाडोमा चाहिँ चिया एकदम औषधि नै हुन्छ। हजुर चिसो मौसममा होइन चिया भन्ने चिज चाहिँ औषधि हो।
हेर्नु होला। तर आज कस्तो हिउँ अरे कुहिरो लागेर कस्तो देखिरहेको छ नि। तेरो नाम पाट्टुको हेर्ने त गाइस, तेरो नाम पाट्टु आए जस्तो छ गाइस।
तेरो मेरो उस्तै हुन्छ नि अहिले।
हाम्रो आजको हाम्रो मोस्ट ह्यान्डसम हाम्रो सर
यता आउनु न। चायाले यार कपाल
बिटिएस।
बिटिएस, न्यू बिटिएस हाम्रो फ्यानहरूलाई
ओपा पनि हानिदिउँ नि त,
कति साह्रो चिसो
ओपा यस्तो यस्तो ओपा
ल
सारङ्गी ओपा के के भन्छ नि,
हो।
सारङ्गी यो फोगोसी फयो कि के पो भन्छौ, सम्झना मिस you भन्छ,
फोकुसी भयो हेर्नु होला है।
नेपालमा नि बिटिएस स्क्वाडको लिडर।
फोगोसी फयो।
तर अनलाइन फ्रम ठमेल।
एउटै खाउँ न हौ, अहिले धेरै नखाउँ न हौ, भरे पार्क हो बोकेतिर खाउँ न बरु।
चिया यस्तो टक्क देखा न।
गुरुजी हामी चाहिँ जाँदा जाँदै जाँदा जाँदै तक्सङ भन्छ होइन लुगा, तक्सङको चिया
हजुर सक्छौँ।
थुङमा
थुङमा चामा
फोटिया गाउँ हो भनौँ।
फोथ्या गाउँमा चिया खाँदै, यता प्रबल मामा हुनुहुन्छ लजालु।
फोटिया गाउँमा चिया खाँदै
उहाँको एउटै मात्रै कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ कस्तो मान्छे हो भने हामीले लगभग 6 वर्षसँगै पढेको,
टाउको चाहिँ ठुलै हो।
त्यो क्लासमा नबोल्ने क्या कोहीसँग होइन। अनि टक्कै हामी चाहिँ अब ठ्याक्कै अब गफसप हान्नुहुन्थ्यो, उहाँ चाहिँ एकदम पछाडि बस्नुहुन्थ्यो, तर रातभरि च्याट हान्नुहुँदो रहेछ क्या, रातभरि च्याट हान्नुहुँदो रहेछ।
गाह्रो पनि आयो गाई।
3 वर्षमा 4 जनाले छोड्यो उहाँलाई।
भाइ हो
त्यस्तो छ होइन। अब यस्तो छ।
भलग बनाउन भगाउने र
अहिले चाहिँ फेरि राम्रो भइरहेछ हाम्रो। पहिला त्यो सानोको कुरा त्यो
चुल्लु गर्दाखेरिको हो,
सानो
चारजनाले छोडेपछि
सानोमा चुल्लु गर्दा होला नि।
त्यति बेला त कटु नलाई हिँड्थ्यौँ नि त, त्यही हो।
ए
छिसोले त हात त हिँड्नु त हौ, कहाँ गयो?
पुनलुङ्गा, तपाईँले पेन्टी नधुनु भएको कति भयो?
हजुर साँच्ची कति दिन भएको?
कति भयो लुङ्गा?
फाइनल्ली अब धेरै वर्ष पछाडि यहाँनिर काठमाडौँमा छिरेर चाहिँ यहाँ अर्ग्यानिक चिया खान पाइयो। यो गाउँघरको याद आयो है मलाई चाहिँ। लु
गाउँघरहरूले खासै
चिया खाँदै हो यो चाहिँ।
चियाको लोगो यो कस्तो म खाएर। ओहो
चिया कस्तो लाग्यो?
अथवा चिया हो यो चाहिँ, त्यो चिया खाने आक्तम वाब्यो गन चिया। हलुङ्गा
लिम्बू
आक्तम वाब्यो चिया कि के अरे? फोथिया गाउँमा के खाएको अरे साथी? फोथिया गाउँमा चिया खाँदै गरेको
चिया खुजान
एकदम नु।
त्यसले के भन्छ, ठोक ठोक ठोक।
ठोक।
प्रबल आजको कवि।
एउटा जस्तो कवि सोचिरहेको थिएँ क्या, तिमीले धोका दियौ
कविता एउटा जाओस् त। ल सोच त।
म बोका भएँ।
यति साह्रो नर्भस होपलेस भइहाल्यो।
भएछ त।
सोचिरहेको थिएँ कि सोचिरहेको मैले एकछिन सोच्दा सोच्दै फेरि टाइम जान्छ कि
गोस् न एउटा गोस्। सोचेर भन्नु।
तिमीले धोका दियौ म भएँ बोका भयो त एउटा त।
तिमीले धोका दिएपछि म बोका भएँ।
मङ्सिर पनि गयो हजुर तिमीले धोका दिएर।
हजुर।
वाह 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 वाह, दामी दामी दामी।
मङ्सिर पनि गयो हजुर तिमीले धोका दिएर।
दोस्रो लाइन खोइ त।
फुलचोकी जाँदैछु चिया पिएर।
वाह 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 वाह।
हेमराजले पेन्टी लाछ धागोले सिएर।
यहाँ चाहिँ के हो?
जानु
हेलिप्याड जाने बाटो कहाँ अरे? बाटो त यस्तो डेन्जर रहेछ यहाँ, एक्लै त हिँड्नु त नसकिँदै रहेछ नि त।
हामी फुलचोकीको डाँडैमा
यो बाटो कहाँ जान्छ ठ्याक्कै थाहा छैन होइन, तर यहाँ दामी मन्दिर सन्दिर रहेछ, टक्क यहाँ जाने बाटो रहेछ गाइस।
फोटोमा आयो तिमी
कहाँ जान्छ थाहा छैन, यसो ढुङ्गा सुङ्गा हान्ने होला।
देउराली होला है, देउराली यस्तो
देउरालीको शनिबार भोर होला यो ठाउँमा जाने आउने मान्छेहरूको भिडभाड चाहिँ जस राम्रै छ। गाडी चढेन। केटाहरूको कन्टेन्ट बनाइदिएको मात्रै हो, केटाहरूलाई कन्टेन्ट बनाइदिएको। खेल्नु न पछाडि। के गरे जाउँ। त्यो ढुङ्गा चुच्चो चुच्चोले अप्ठ्यारो क्या।
फुलचोकी आयो।
कहाँ आयो? इङ्ग्लिस पढ त, इन्फर्मेसन एबाउट
फुलचोकी आयो। फुलचोकी टावर। नेम अफ फुलचोकी टावर।
त्यति मात्रै आयो।
केटाहरूको त ठुलो टावर छ,
मेरो यो के रहेछ? स्टेज 1 फुलचोकी होम।
होमस्टे होला क्या, होमस्टे लेखिरहेको छ फुलचोकी होमस्टे।
घर त मेरो कता पर्यो, घर त मेरो लिम्बू हो, किनी खानु किम्बु हो। वाह क्या दामी रोड यार।
त्यो बाटो यस्तो मिठो बाटो रहेछ।
बहिनीको जैनानी, बहिनीको जैनानी, कान्छीसँग मिलेर मै खाने, मिलेर माया जाल बुन्छु म। झिन झिन सानो नदी। 0 किलोमिटर फुलचोकी, श्री सूर्योदय गढ सुवेश फुलचोकी हार्दिक स्वागत गर्दछ। रातो रानी फुले झैँ माझमा, रातो रानी गीत गाउन प्रबल,
फुले झै साँझमा, झै साँझमा तिमी फुल्यौ कलेजीमा जमा, वनको रहर लाई घुमाउने कान्छी सहर,
रातो रानी फुले झैँ माझमा, ल्याउ कलेजी माझमा, रहर कान्छीलाई घुमाउने फुलचोकी डाँडा, फुलचोकी हौ,
फुलचोकी सहर,
कान्छीलाई घुमाउने फुलचोकी डाँडा।
सहर। चोली देउला नलिदेउला सबै थोक दिउला भोलि।
मायाले
कस्तो लागिरहेछ गाइस?
पिरतीले।
मजा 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 आइरहेछ। मरेस आदर।
ओइ माया कस्तो धेरै चिप्लेको यार मेरो गाडीको
आयो।
चक्का। फाइनल्ली कहाँ पुग्यो थाहा छैन होइन, तर यहाँ टक्कसँगले हरण निषेध क्षेत्र कता कता हो, ट्याक्कै पुगियो। पुग्ने टावर छ भने त पार्किङ जग्गा रहेछ। म ओर्लाएको छु, ओर्लेको। Parking area, parking area, parking area.
दाजु आजको यात्रा कस्तो रह्यो?
एकदम झकास।
कमल दाइ हुनुहुन्छ यहाँ चाहिँ।
अब हामी चाँडै नै
मोटरसाइकल तथा गाडी पार्किङ एरिया।
म त लेकतिर छु है भन्नेमा टिकटक नबनाएको कहाँ छ?
आमामा आची बाइक त छप्प आउँदो रहेछ नि त। यहाँ चाहिँ के छ हौ?
तपाईँले भनेर यहीँ आउने भनेर के छ भनेर अब तपाईँलाई थाहा होला।
मलाई कमल दाइले भन्नु
त्यो जानु मिल्दैन, त्यो पर जानु मिल्छ कि नै?
मिल्छ नि यहाँ यसो घुम्नु।
यसो गयो हेरौँ नि, हेरी हेरौँ, त्यहाँ उँधो चाहिँ होला हेर्ने। यहाँ त के छ नि?
यता माथि चाहिँ मन्दिरमा चाहिँ जाउँ न पहिला ऊ माथि।
अहिले चाहिँ हामी फुलचोकी डाँडा आइसकेका छौँ। यहाँ बाइक साइकको पार्किङको राम्रो व्यवस्था रहेछ, यतिको राम्रै भन्नुपर्छ डाँडामा। अनि पसल ससल पनि रहेछ। अब यहाँ खानाको प्राइस चाहिँ अलिक महँगै होला किनभने त्यत्रो तलदेखि आउनुपर्छ। टोइलेट सोइलेटको राम्रो व्यवस्था छ। अनि कारहरू छ यता, यो कहाँ जान्छ के छ होइन। यो ठाउँ चाहिँ घुम्न आउनु एकदम दामी छ। काठमाडौँदेखि चाहिँ काठमाडौँमा बस्दा बस्दा मान्छेहरू एकदम धेरै के भन्छ ऊ हुन्छ भने यहाँ चाहिँ ट्याक्कै बाइकमा काठमाडौँको ट्याक्कै ललितपुरदेखि सात बाटोदेखि लगभग 14 किलोमिटर ठ्याक्कै हात्तीवन हुँदै हुँदै अनि तल गोदावरी जङ्गल हुँदै हुँदै यो मन्दिरसम्म चाहिँ आइपुगिन्छ। यहाँ कोही आउनु चाहनुहुन्छ भने यो भिडियो हेरेर लोकेसन चाहिँ त्यहाँ हो, टक्क मन्दिरहरू रहेछ यहाँ।
हो यहाँ मलाई एउटा
पुरो पानी नपाइने रहेछ यो ठाउँमा। यत्रो ढुङ्गा, यत्रो ढुङ्गा गाडी रहेछ यार। आम्मामा।
म चाहिँ
ढुङ्गा रहेछ, यस्तो छ यहाँनिर, यस्तो रहेछ त्यो ढोग्नु पर्ने हुन्छ होइन। त्यो के हो यस्तो डेन्जर डेन्जर ठाउँ रहेछ।
यहाँ पनि ढोग्नुपर्ने ठाउँ रहेछ। यहाँ मन्दिर रहेछ। यहाँदेखि तल चाहिँ यस्तो छ, हेर्नु होला। यहाँनिर चाहिँ आर्मीको बस्ने ठाउँ रहेछ। आर्मीको भाइले चाहिँ भ्लग हान्दैछ, म पनि भ्लग हानेको।
के हो यो ढुङ्गा यहाँ हुनुको रिजन के रहेछ?
यो ढुङ्गाको कारण के हो? यता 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 छिर्ने बाटो डेन्जर पुरै, यहाँदेखि छिर्ने रहेछ। यता यता जाने अप्ठ्यारो रहेछ। यस्तो यस्तो ट्याक्क छिरिने रहेछ। यहाँ भाइ बल्लै पापीहरू चाहिँ छिर्दैन।
हामी घरमा थिएछौँ नि त, हामी
यहाँ चाहिँ यो के को टावर हो?
एनसिएल होला हौ।
टावर छ टक्क। प्रबल सोल्टी, मैले यहाँ भनेको थिएँ नि अघि तपाईँलाई, यहाँ 2700 मिटर हो भनेर, उचाइ 2700 भनेपछि मैले उमा हेरेको थिएँ क्या नेटमा।
अलिक माथि नै किताबमा त अलिक माथि नै पढेको थिएँ मैले,
के हो?
यसको उचाइ चाहिँ 2700 मिटर रहेछ समुद्र सतहदेखि।
ए हाम्रो उचाइ,
दाइ पढ्नु त के लेखेको?
हाम्रो चाहिँ लेखेको रहेन रहेछ, उचाइ मात्रै रहेछ। 2700
मिटर मिलिलिटर 2700 मिलिलिटर।
मिलिलिटर। ल
यस्तो छ ट्याक्क 2700 मात्र रहेछ।
कति रहेछ उचाइ सर? नाप विभाग
श्री 5 को सरकार।
कति? 1971 अब
यो भन्दा त पाउ भन्दा माथि होइन र,
भन्ज्याङ योभन्दा त अर्को हो नि,
5000 होइन र पाउ भन्छ
कहाँ 4200 मात्रै हो।
4200।
ए मन्दिर रहेछ, वा मैले मन्दिरै नदेखेको।
यो सामुद्रिक सतहदेखि हो कि उपत्यकामा
मन्दिर सन्दिर रहेछ यहाँ चाहिँ, पूजा गर्नुपर्ने एकदम।
उपत्यकादेखि
भिडियो गर्नु पाइन्छ कि पाइँदैन, भिडियो गर्नु यहाँ पाइन्छ कि पाइँदैन थाहा छैन, तर ट्याक्कै
फर्स्ट नम्बर नाम
फाइनल्ली यो फुलचोकी डाँडाको मन्दिरमा आइपुगेको अवस्था। यहाँ प्रबल हुनुहुन्छ एकदमै स्वात्तै पारेर, तपाईँहरू पनि आउनु भने यस्तो देखिन्छ डाँडा।
आइपुगिसकेको छौँ। आजको हाम्रो यात्रा सफल बनाउने हाम्रो गुरुजीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ गुरुजी?
ल है त,
विशेष गरेर
गुरुजी ताने
अरे जाउँ न, अरे बोलाउन एकजना जाउँ न, एकजना मात्रै हुने क्या, एकजना बसिराख्नु
अहिले चाहिँ यहाँ फोटो खिच्ने कार्य भइरहेछ। यसो बर्थडेको बेला चाहिन्छ भने
म मेरो
हो।
क्यामराम्यान हाम्रो दाई हुनुहुन्छ,
यतापट्टि बस।
हाम्रो सिङ्गल दाई। दाईलाई लाइन हान्दा हुन्छ। इन्स्टा ए नागरिकतामा भाग्य कुमार योङहाङ छ ट्याक्कै आइडी नागरिकतामा, अनि टक्कसँगले खिच्दा हुन्छ।
अर्को एकजनाको हेर्नु, अरुण भाइ जा त उता पूर्णसँग बस, पूर्ण र एकजना बसिहाल्नु। सबैको
फोटो खिच्ने यस्तो छ फोटो खिचे।
अनि अरुण भाइसँग उतो प्लान हो अघि उसको हौ गइहाल्नु न त्यहाँ छिटो।
यो चाहिँ के को नक्सा हो थाहा छैन होइन। यहाँ मन्दिर रहेछ, टक्क मन्दिर चाहिँ यस्तो छ, दानपेटिका मन्दिर, ट्याक्कै यो मन्दिर है, फुलचोकी मन्दिर, घन्टीहरू छ,
अरे सबैको क्या, सबैको भइरहेको। ल मेरो चाहिँ सबैसँग राम्रो खिच्यो त। अरुण भाइसँग मेरो स्टार्ट,
कि पूजा
पूजासुजा गर्नुपर्ने।
अरुण भाइसँग मेरो स्टार्ट,
गर्छौ मन्दिरमा गई
ट्याक्कै यो मन्दिर हो, यस्तो छ है त, यस्तो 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 छ, यस्तो छ, यस्तो
अनि दाजुभाइको भयो। ल आइहाल न यता, यहाँ अरे
हाम्रो आफ्नो
छ, यस्तो यस्तै गर्नु। अब चाहिँ अब फाइनली यो 2700 मिटरको उचाइदेखि पनि फोटो खिच्नुहुन्छ।
हेमराज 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 कहाँ छ? हेमराज र मेरो
अब चाहिँ फोटो खिच्दै गरे।
छोड न यो खै यसले त एउटा निकाल्यो।
अब हामी चाहिँ टक्क फर्केको हो फाइनली यो फुलचोकी डाँडादेखि। यो डाँडा टक्कै छ, भाइ यहाँ छ, ट्याक्कै
यहाँ मैले सुर्ती खाइदिएको, यहाँ त पुरै पुरै लागिसकेछ हौ।
यस्तो छ है। घाम ए हुस्से लागेको छ, चिसो छ, चिसो छ एकदम।
कसले हुक्का खाएको त?
हुक्का खाएको भन्छ साथीहरू। यस्तो छ
के चो गर्यो?
यो डाँडा, यस्तो छ, सबै फर्केको हो।
हामी चाहिँ फकेको
यस्तो यस्तो आमा
दाइ मामाहरू सब हुन्छ, म एक्लै सानो कान्छो म छु। आज म खाना खानु लागि सब दाइहरू छ, मामाहरू हुन्छ, मलाई त्यति साह्रो टेन्सन हुँदैन।
यहाँ
अनि त्यही हो, यस्तो यस्तो छ यहाँनिर ढुङ्गा छ एकदम डेन्जर डेन्जर सबजना काठमाडौँको मान्छेहरू आउनु होला।
यस्तो छ डाँडा।
चिसो चिसो छ भने मौसम तातो तातो भयो यहाँ चाहिँ बस्नु
यहाँ चाहिँ आर्मी बस्ने ठाउँ, यहाँ चाहिँ खै के गर्ने ठाउँ हो थाहा छैन।
त्यस्तो छ विशेष। अनि अब म केही भन्दिनँ, यति यति नै हो यो भिडियो। यस्तो यस्तो धेरै म
है
के छ मेरो भिडियोलाई के भन्छौ?
त्यही हो, यस्तो यस्तो छ।
तिम्रो भिडियोले सबले लाइक सेयर सब्सक्राइब र धेरै भ्युज आओस् भन्छु।
ल अब भरे भोलि भेटौँला, भोलिको भिडियो भेटौँला। आज यसै बाटोमा गएर
राइडर अरुण के भन्छ?
के भन्नु र, यस्तै छ आइयो, के भन्नु के भन्दिनँ।
ल आजलाई यस्तै यस्तै छ।
के भन्ने त भन्नु न, यङ भ्लग
अब मेरो चाहिँ योङाङ भ्लग छ, सब्सक्राइब गरेर अलिअलि सहयोग गरिदिनु होला। फेरि मेरो चाहिँ युट्युबबाट पैसा कमाएर नरे काकाको घर छेउमा 5 तले बिल्डिङ बनाउने सपना छ।
को नरे काका फेरि।
नरे काका चिन्दैन कान्छ यस्तो अवस्थामा।
ल त्यही नै हो। अनि दाइले दिइराख्नुपर्छ।
हाम्रो फाइनल प्रबल
आयौँ हामी अब फर्किने हो गाइस।
अब फर्किन लागेको। भ्लग्सहरू यस्तै हो, बबाल भ्लग्सहरू यस्तै बबाल बबाल आउँछ होइन, यस्तो बबाल आउँछ। अस्तिको भिडियोमा पनि कति 1 मिलियन पुगेको थियो, योमा पनि त्यति नै गरिदिनु होला। आजलाई यतैतिर बन्द गर्न चाहेँ। नेक्स्ट टाइम नेक्स्ट बबाल भ्लग ल्याएर आउँछु ल।